विराज पालो पनि जति पनि आजको यस हलमा उपस्थिति हुनुभएको छ, डिएक्सनको भिजन स्वास्थ्य समृद्धि खुसीलाई चाहिँ उहाँहरूले पनि बुझ्नका लागि यहाँसम्म आउनुभएको छ। मेम्बरदेखि लिएर non member, star agent, star ruby, star diamond जति पनि हुनुहुन्छ उहाँहरू यस हलमा उपस्थिति हुनुभएको छ। उहाँहरूलाई तालीले मजाले स्वागत गरिदिनुहोस्, धन्यवाद दिनुहोस्। त्यसै गरी हुनुहुन्छ टाढाबाट जोहोर बारुदेखिबाट, केल पेनाङदेखिबाट लिडर सरहरू आउनुभएको छ। उहाँहरूले हामीलाई सिकाउन मात्रै नभएर उहाँहरूले पनि मुहारवासीको जुन हाउभाव है, मुहारको जुन डिएक्सनको हाउभावलाई बुझ्नका निमित्त र उहाँहरूले पनि सिकाउनका लागि र सिक्नका निमित्त उहाँहरू यहाँसम्म आउनुभएको छ। उहाँहरूलाई पनि हामी सबैजनाको तर्फबाट तालीले स्वागत गरिदिनुहोस्। र त्यसै गरी आजको जुन रिभर ब्लू होटेल मुहारको डिएक्सन सेमिनारमा चाहिँ मजाले भव्य सबैको साथ चाहिँ एमसीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ हाम्रो स्टार एजेन्ट दुईजना सरहरू हुनुहुन्छ। उहाँहरूलाई पनि हामीले स्वागत गरिदिनुहोस् अथवा धन्यवाद दिनुहोस्। र म चाहिँ थोरै कुरा बोल्छु, त्यसपछिबाट सबै समय चाहिँ हाम्रो एसएसटी वीर तामाङ सरलाई सुम्पिन चाहन्छु। किन भन्दा म मुहारवासीकै हो र मैले कति बोले कति बोले टाढाबाट आउनुभएको सरहरूले पनि बोल्यो भने मैले बोलेको कुरा उहाँले बोल्यो भने अझै राम्रोसँग बुझ्नुहुन्छ होला। त्यही भएर चाहिँ मैले त्यो समय चाहिँ उहाँलाई सुम्पिन चाहन्छु। त्योभन्दा थोरै कुरा म केही भन्न चाहन्छु। र मेरो नाम हिरा लुकेली मगर, सबैजनाले चिन्नुभएको होला है। नचिन्नु भएको कतिजना छ? हिरा लुकेली मगरलाई आज मात्रै देख्नुभएको मुहारमा, आज मात्रै? ल अलिअलि त रहेछ है। ल धन्यवाद तपाईँहरूलाई, आज देख्नुभयो है। र म चाहिँ विगत 4 सालदेखि मुहारमा छु र डिएक्सनमा पनि 4 सालै भइसक्यो ठ्याक्कै। भन्दा भन्दै म चाहिँ आदरणीय गुरुहरू उहाँहरूले कति कुराहरू जान्नु भएको छ, म चाहिँ पछि छु, म सानो छु भन्दा भन्दै मैले डिएक्सनमा कुदेको, खाएको, लाएको, सुनाएको 4 वर्ष भइसक्यो ठ्याक्कै। यो त्यो भित्रमा अनुभव पाएको कुरा, गुमाएको कुरा र लिएको कुरा भन्यो भने त 2 घन्टा यो दिनभरि जीवनभरि पनि सक्दैन। तर पनि तपाईँहरूलाई चाहिँ सर्टकटमा के भन्न चाहन्छु भन्दाखेरि जति पनि यो मुहारमा अहिलेको हाउभावदेखि लिएर अहिलेको रहल पहल देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ कि विगतमा हामीले डिएक्सन गर्नुभन्दा पहिला अहिले हेर्नुहोस् त, एउटा यो सानो हल हामीले पहिलादेखि सुरु गरेको सेमिनार गर्नको लागि अहिले भुइँमा बस्नसम्म समय ठाउँ पुगिराखेको छैन भन्दाखेरि यो धेरै ठुलो महल भइसकेको छ डिएक्सन जुन मुहारको एरिया पनि। र लिडरहरू पनि धेरैजना हुनुहुन्छ, डायमन्डहरू पनि झन्डै 12-13 अहिले 13 जना भइसक्यो। त्यसै गरी नम्बर 1मा लेडिज म थिएँ भने सेकेन्डमा हाम्रो माया तामाङ दिदी हुनुहुन्छ है, उहाँले राम्रोसँग सेटिङ गरेर जानुभएको थियो। उहाँ अहिले जानु भइसक्यो या जानु भएको छैन, यहाँ चाहिँ अगाडि हुनुहुन्न, तैपनि उहाँलाई चाहिँ यहाँ आउनुहोस्, मुहारमा लेडिज डायमन्डमा हामी दुईजना यहाँ हेर्नुहोस्, पहिला विगतमा म एक्लै डिएक्सन गर्छु भनेर चाहिँ झोला बोकेर हिँड्दा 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 म डायमन्ड बने। त्यसपछिबाट अर्को साल हाम्रो यहाँ दिदी सेकेन्ड डायमन्ड, अब तेस्रो डायमन्ड को बन्नुहुन्छ? हात उठाउनुहोस्। तेस्रो डायमन्ड को बन्नुहुन्छ? लेडिज दिदीलाई सबै उठ्नुहोस् त, उठ्नुहोस् त, लेडिज दिदीलाई उठ्नुहोस् त, उठ्नुहोस्। Bangun bangun।
Dari diamond. Wow.
Mau diamond ini tahun siapa? Diamond, diamond. Mau tak?
Mau jadi diamond, ah?
गर्नुहोस्। र त्यसै गरी हेर्नुहोस् है, मुहार सानो एरिया हो, तर पनि हेर्दै जाँदा, बुझ्दै जाँदा, भन्दै जाँदा आज लेडिज पनि 2जना डायमन्ड भइसक्यो। भोलि 200 जना हुन सक्छ, 2000 जना हुन सक्छ। आज हामी छु, बोल्दैछु, कराउँदैछु, भोलि तपाईँहरू पनि डायमन्ड हुनेछ। अर्को साल हामी नहोला रे, तर तपाईँहरू यहाँ आएर तपाईँहरू म डायमन्ड हो भनेर बोल्न सक्नु पर्यो, चिनाउनु पर्यो। जानुहोस्, धन्यवाद। र त्यसै गरी मेरो जति पनि मेरो अपलाइनहरू हुनुहुन्छ, मलाई चाहिँ यस क्षेत्रमा मेरो डिएक्सनको प्लेटफर्ममा आबद्ध गराउनु हुने मेरै दाइ हुनुहुन्छ, भक्त पटला सर, उहाँ EST हुनुहुन्छ, उहाँलाई म सम्मान गर्न चाहन्छु। हामी चाहिँ कतिले मेरो अपलाइनलाई चिन्नुहुन्न होला होइन, र आज चाहिँ एकैचोटि सेमिनारमा भेट भएको छ कि, किन भन्दाखेरि जति पनि हाम्रो मेम्बर सरहरू हुनुहुन्छ डिएक्सनको सरहरू मिसहरू हुनुहुन्छ, मेरो अपलाइन छैन, मेरो डाउनलाइन छैन, म डिएक्सन गर्न सक्दैन, अनि मलाई अपलाइनले केही सिकाएन, म के गरौँ भन्ने एकदम भङ्तारेर चाहिँ आफ्नो भविष्यलाई बिगारेर हिँड्नुभएको कति मिसहरू सरहरू हुनुहुन्छ। उहाँहरूलाई म के भन्न चाहन्छु भन्दा मैले पनि अपलाइनको फलो गरेर डिएक्सन गरेको त होइन पक्कै पनि। हेर्नुहोस् है, डिएक्सन गर्न चाहनुहुन्छ आफ्नो लागि डिएक्सन गर्नुहोस्, सिक्नु छ, जो सत्य छ, जो इमान्दार छ, जसले डिएक्सनको बारेमा राम्रोसँग बताउनुहुन्छ, जसले चाहिँ अगाडि बढ्नको लागि चाहिँ सरल ढङ्गले सिकाउनुहुन्छ, उहाँ नै तपाईँको लिडर हो। मजाले सिक्नु। मेरो डबल डायमन्ड विशाल गोवाल सर जोहोरबारमा बस्नुहुन्थ्यो, कहिलेकाहीँ आउनुहुन्थ्यो उहाँ कोडोको झोला बोकेर चाहिँ मुहारमा। तर उहाँले कहिले पनि हामीलाई चाहिँ यसो गर बहिनी उसो गर भनेर भन्नुहुन्थ्यो, तर हामीलाई क्लास दिएर कहिले पनि सिकाउनुहुन्थेन। तर मैले के भन्छु भन्दा मेम्बर भएदेखिबाट चाहिँ अफिस गएपछि, जुन प्रोडक्ट ल्याएपछि, खाएपछि, अनि मेरो परिवारलाई खुवाएपछि त्यहाँबाट पाएको फाइदाहरू चाहिँ मैले अरूलाई सुनाउँदै गएँ। अनि मलाई 6 रिङ्गेट बोनस आयो, 12 रिङ्गेट बोनस आयो, 18 रिङ्गेट बोनस आयो, अर्को महिना मलाई 36 रिङ्गेट बोनस आयो, अनि पछि मलाई 180 बोनस पनि आयो, त्यसपछिबाट मलाई 500 पनि बोनस आयो। त्यसरी नै मैले चाहिँ आफूले गरेको कामबाटै अनुभव गर्दा गर्दै गर्दा गर्दै सुनाउँदा सुनाउँदै आज म स्टार डायमन्ड पनि भएँ, त्यसबाट एचइपिएफ स्टार डायमन्ड पनि भएँ। हो, त्यही भएर हामीले रिएक्सन गर्नको लागि पहिला बुझ्ने होइन कि पहिला खानु पर्यो। मेरो अहिले भर्खर स्टार एजेन्ट बहिनीले भनिरहनु भएको थियो, तपाईँले सुन्नुभयो सुन्नु भएन होइन, पहिला खानु पर्यो कि। म त्यही भन्छु, मेरो जति पनि डाउनलाइनहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले अफिसै चिन्नु भएको छैन, त्यहाँ गएर प्रोडक्टै ल्याउनु सक्नु भएको छैन, अनि डायमन्ड बन्ने सपना देखेर हुन्छ त है? मेम्बर बन्ने बेलामा तपाईँहरूले नयाँ मेम्बरहरूलाई सम्झाउँदाखेरि तपाईँहरूलाई डायमन्ड बन्नुहोस् भनेर सिकाउने होइन कि, प्रोडक्ट खानुहोस्। जुन प्रोडक्ट खाँदाखेरि चाहिँ त्यहाँबाट पाएको इन्कमले चाहिँ तपाईँले भोलिको दिनमा गएर फ्री प्रोडक्ट पाउँछ, त्यो खानुहोस्, त्यहाँबाट आएर फ्रीमा हिँड्न पाउँछ, त्यो हिँड्नुहोस्, त्यसपछिबाट तपाईँले त्यही कुरा अरूलाई सिकाउनुहोस्, भोलि डायमन्ड बन्नुहोस्। डायमन्ड बनिसकेपछि तपाईँले ठुलो ठुलो सपना देख्नुहोस्। पहिला एकैचोटि तपाईँले मेम्बर भएर चाहिँ ठुलो सपना देख्नुभयो भने तपाईँ हामी जहाँको त्यहीँ नै हुन्छ। डिएक्सनको मार्केटिङ प्रायः जसो सरहरूले डिएक्सनको मार्केटिङमा बेनिफिट जुन फाइदाहरू 9वटा छ, त्यसकै आधारले गयो भने त कतिपय सरहरूले गर्नै सक्दैन है। त्यो जुन मार्केटिङबाट गयो भने त हामीले डिएक्सन कतिपय सरहरू फेल भइरहेको हुन्छ, किन भन्दाखेरि त्यो क्षमता कतिपयमा हुन सक्दैन नि त। सक्नेले गरिरहेको छ, तर नसक्नेले त त्यसबाट जाँदाखेरि त अल्मल्नु परिरहेको छ नि त। तर तपाईँको नजरले चाहिँ, तपाईँको सोचले चाहिँ जानुभयो भने तपाईँ मेम्बर अफिस जानुहोस्, 100 बिबी किन्नुहोस्, त्यहाँबाट ल्याएको प्रोडक्टले खानुहोस्, त्यही कुरा अरूलाई सुनाउनुहोस्। भन्दै जाँदाखेरि ग्रुप डेभलप हुँदै जान्छ, तपाईँको सेल्स बढ्दै जान्छ। तपाईँ स्टार एजेन्ट अहिले भर्खरै हेर्नुहोस्, यहाँ स्टार एजेन्ट कति सोचले सुनाउनु स्टार एजेन्ट 4500 बिबी त मजाले हुन्छ। म पनि स्टार एजेन्ट भएको थाहै नपाएको, मेरो आमालाई खुवाउँदा, मेरो बाउलाई खुवाउँदा, मैले खाँदाखेरि त म स्टार एजेन्ट भइसकेछ। मलाई त यस्तो किसिमको टाई लाउँदाखेरि झसङ्ग भएको म है। मैले स्टार एजेन्ट म आफै भएको, मेरो मेम्बर जम्मा कति 7 जना कति थियो जम्मा मैले टाई लाउँदाखेरि, मैले आफै खाँदा खाँदै स्टार एजेन्ट भइसकेछ। यो स्टार एजेन्ट हुनु भनेको तपाईँको पहिलो फुर्किला हो, तर सिरियसली भएर गऱ्यो भने तपाईँ डायमन्ड बन्ने हो। यदि सिरियसली हुनु भएन भने त्यो टाई र त्यो गिफ्ट अनि त्यो पाएको त्यो मान सम्मानको दोस्रा सोस्रा सब उठुसी टोकेर हैरान पार्छ होला अब भोलिदेखि है। यो सिकाएको छ हेर्नुहोस् है, म नि यो मलेसियामा 2014मा छिरेको लास्टमा, तर त्यहाँदेखिबाट डिएक्सन गरेको अहिलेसम्म को कसको होस्टेलमा पुगेर कति के जे जे हेरिसक्यो भन्ने कुरा म आफूलाई थाहा होला। यो मलेसियाको कुन कुना पुगेको छैन होला भन्ने कुरा पनि अब त्यो ठाउँै छैन। इपो, केल, केलाङ, पेनाङ, जोरबार, मलका, बातुबा जहाँ पनि पुगिसकेको छ। यो मुहारको जति पनि होस्टेलभित्र पनि छिरिसकेको छ। त्यो भित्रभित्र कस्तो कस्तो राम्रो राम्रो ओछ्यानहरू छ, कस्तो राम्रो राम्रो त्यो बस्ने ठाउँ छ, कति राम्रो राम्रो चिजहरू खान्छ भन्ने कुरा मजाले हेरिसकेको छ। त्यही भएर आजको जति पनि यहाँ स्टार एजेन्ट भएर टाई लगाउनु भएको छ नि झन्डै 20 जना जति, उहाँहरूले 2 जनाले राम्रोसँग डिएक्सन गर्नुभयो भने 18 जनाले यति त्यो टाई र त्यो दोस्रो उरुसला खुवाउँदैन, त्यो मैले देखिरहेको छु भोलि गएर है। मजाले सदुपयोग गर्न किन जानेन भन्दाखेरि तपाईँहरूले चाहिँ जुन त्यो मार्केटिङमा चाहिँ तपाईँहरूले चाहिँ त्यो जुन मार्केटिङमा नै ध्यान दिन सक्नु भएन। किन भन्दाखेरि मलाई थाहा छ यो डिएक्सनको अफिस मुहारमा प्रोडक्ट पुऱ्याउन नसकेर हैरान छ। एकजना मेम्बरले 100 देखि पिबी लिएर 500 सम्म पिबी उठाउने छ है। प्रोडक्ट खाँदैन म भन्दैन मेम्बरहरूलाई, सबैजनाले खानुहुन्छ प्रोडक्ट। तपाईँको यो कामको कम्पनीमा काम गरेको छ, मलाई रोग लाग्छ म सन्चो हुनुपर्छ भनेर बिचरा एक झोला प्रोडक्ट बोकेर जानुहुन्छ, तर त्यो प्रोडक्टलाई खानुहुन्छ, तर त्यो सदुपयोग जस्तो व्यवहारमा उतार्नु हुँदैन कि यहाँ त्यो विडम्बना छ मुहारमा है। अनि 2014 देखिबाट डिएक्सन गरेको आजसम्म डायमन्ड किन भएन? किन स्टार एजेन्टमै बस्नुभयो, किन स्टार रुबीमै बस्नुभयो होइन? अनि मेरो चाहिँ किन 29 रिङ्गेट बोनस आयो, किन मेरो 21 रिङ्गेट बोनस आयो, मेरो किन होला 175 रिङ्गेट बोनस आयो? त्यो विडम्बना तपाईँहरूले भित्री रूपमा बुझ्यो भने प्लानिङ आफूले पनि बनाउन सकिन्छ। स्टार एजेन्ट स्टार रुबी सरहरूलाई म भन्दैछु, मेम्बर बन्दाखेरि तपाईँहरूले बोनसको आश गर्दैन, मलाई थाहा छ। तपाईँहरूले प्रोडक्ट खानुहुन्छ, 2-4 महिनामा टाई लगाइहाल्नुहुन्छ। यहाँ सर पनि भर्खर 4 महिना मात्रै डिएक्सन गर्नुभएको, तर उहाँले टाई लगाउनु भयो, उहाँले प्रोडक्ट खानुभयो मजाले, महिना 500 रुपियाँ मैले फोक्का लिन्छु, उहाँले बोक्नुभयो। किन भन्दा नभए त 4500 रुपियाँ कसरी पुग्यो होला त? उहाँसँग 10 जना 20 जना त ग्रुप भयो होला, तर उहाँले सबैजनाले 500 रुपियाँ त बोक्नु भएन होला नि त। प्रोडक्ट खानु भएको छ उहाँले, तर त्यो ठाउँमा अब उहाँले अब डायमन्ड बन्ने बेला चाहिँ तपाईँले त्यो भित्रको कुना काप्चामा चाहिँ कहाँ गएर अल्झिनुहुन्छ, त्यो बेला फेरि तपाईँहरूले भनिन्छ कि डिएक्सनले डायमन्ड बनाउँदैन, डायमन्ड बनाउँदैन, बोनस आउँछ भन्ने, स्यालेरी बच्छ भन्ने, अनि स्यालेरी गइराख्ने, यो के खालको हो भन्दाखेरि तपाईँहरूले त्यो सिस्टमै बनाउन जानु भएको छैन कि आफूले। आज स्टार एजेन्ट हुनुभएको सरलाई म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ स्टार एजेन्ट हुनुभयो, तपाईँको मुनि कोही पनि स्टार एजेन्ट छैन भने तपाईँ बोनस खान सक्नुहुन्छ राम्रोसँग। तपाईँले 100 पिबी गरिसकेपछि ग्रुपमा 200 पिबी बढाउनुहोस्। कसैलाई साबुन टुथपेस्ट, एकजना मेम्बरले एउटा टुथपेस्ट एउटा साबुन एउटा कफी अनिवार्य हुन्छ, त्यो किन लगाउनुहोस्। 100 पिबी गर्न सक्नुहुन्छ, 100 पिबी गर्न लगाउनुहोस्, होइन भने 50 पिबी भने पनि एकजना मेम्बरले बोकेकै हुन्छ। तपाईँले यदि फलो गर्नु भएको छ भने तपाईँको मेम्बरलाई है। र स्टार एजेन्ट भएर 150 देखि 300 सम्म बोनस किन आएन भन्ने कुरामा चाहिँ मैले तपाईँहरूलाई भन्दैछु। 100 पिबी तपाईँले किन्नुभयो भने पनि तपाईँको ग्रुपबाट 200 पिबी त तपाईँले यदि डिएक्सन गर्नुभएको छ, तपाईँले यदि दिन रात चाहिँ बचेको समयलाई डिएक्सनलाई दिनुभएको छ भने ग्रुपबाट 200 पिबी अनिवार्य उठाउँछ एउटा स्टार एजेन्टले, बुझ्नुभयो नि? अनिवार्य 200 पिबी उठाउँछ र आफूले 100 पिबी गरिसकेपछि फ्री प्रोडक्ट खान पाए कि पाएन? पाए कि पाएन? 100 इन्टु 25% डिभाइड 100 गर्दाखेरि कति बोनस आयो? त्यहाँबाट 200 पिबी ग्रुपबाट आउँदाखेरि बोनस कति आयो? 20-30 रुपियाँ बोनस थप्दाखेरि तपाईँको 100 पिबी आयो कि आएन? आयो नि त। तपाईँको फेरि 200 पिबी 200 रिङ्गेट लगाएर तपाईँले 100 पिबी त गर्नु परेन नि त स्टार एजेन्ट भइसकेपछि। ए घाँटीमा रातो टाई लगाउने अनि सट्ट टाई सुट लगाएर हिँड्ने, झोला बोक्ने, अनि तपाईँको नाममा 21 रिङ्गेट बोनस आउँदाखेरि तपाईँले लाज लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? त्यो ठाउँमा तपाईँको गल्ती हो, तपाईँको अपलाइनको होइन, तपाईँको डाउनलाइनको होइन। तपाईँले तपाईँको ग्रुपलाई तपाईँले ह्यान्डल गर्न सक्नु भएन, अनि तपाईँले तपाईँको पदलाई सदुपयोग गर्न सक्नु भएन। यहाँ धेरै घटना छ। आज यहाँ जति पनि उभिनु भएको टाइम लाउनु भएको सरहरूले म भन्छु 300 रिङ्गेट बोनस खाने कोही पनि हुनुहुन्न होला सायद। त्यो तपाईँले गर्ने बनाउनुहोस्, किन भन्दा यो आज यो अगाडि बसेको हिरा लुम्बेली मगरले चाहिँ हामीलाई त्यति बोनस खान नसक्ने भनेको भोलि गएर 500 बोनस खाइदिन्छु पक भनेर तपाईँहरू जानुहोस् ढोकामा आज। त्यो च्यालेन्ज गर्छु मैले। किन भन्दाखेरि यहाँनिर डिएक्सन गर्नुभएको छ 2014 देखिको आजसम्म स्टार एजेन्ट टाई लगाएर बस्नु भएको छ, झुन्ड्याएर बस्नु भएको छ। किन भन्दाखेरि डिएक्सन गर्नु कि घर परिवार पाल्नु कि बुढीलाई पाल्नु कि छोराछोरी पढाउनु कि बाबाआमालाई उपचार गर्नु कि भन्दै टाउको समात्दै बसिरहनु हुने तपाईँहरू हो। हेर्नुहोस् है, यदि छाती खुलाएर चाहिँ मनले चाहेर चाहिँ डिएक्सन गर्नुभयो भने तपाईँले 100 पिबीदेखि लिएर 300 पिबी गर्न सक्नु हुँदैन। त्यति गरिसकेपछि तपाईँलाई 400-500 बोनस आउँछ भने स्टार एजेन्टको 400-500 बोनस आउँछ भने तपाईँको स्यालेरी किन भाँच्नु? तपाईँको स्यालेरी नै भाँच्नु परेन नि। त्यो 100 पिबी पनि किन सक्दैन? अनि डाउनलाइनले गर्दैदेखि म खानुहुन्थ्यो, मेरो अपलाइनले 100 पिबी हाल्दैदेखि म बोनस खानुहुन्थ्यो भनेर बस्नुहुने जति पनि 5 वर्षसम्म टाई झुन्डेर बस्नुहुने पनि भेटिरहेको छ। त्यसै होइन कि डिएक्सन गर्ने है। अब त्यो बोनस खान लागि मैले मात्रै उपाय गरेको होइन कि जस्तो स्टार एजेन्ट स्टार रुबी भइसकेपछि तपाईँले 100 पिबी किन्नुभयो, तपाईँको मुनिबाट स्टार एजेन्ट निस्किसकेको छ दुई तिनजना, तिनीहरू एकदम एक्टिभ हुनुहुन्छ, तर तपाईँको मात्रै लाइन तिनवटा चलिरहेको छ, हो मात्रै तिनवटा चलिरहेको छ।
3टा स्टार एजेन्ट मजाले क्वालिफाइड हुन्छ। तपाईँले पनि 100 पिपी किन्नु भएको छ अथवा 300 पिपी किन्नु भएको छ, तर तपाईँमा बोनस किन 150 मात्रै आउँछ स्टार रुपीको? किन 180 मात्रै आउँछ? किन तपाईँ डायमन्ड बन्न सकिरहेको छैन? तपाईँले दिमाग लगाएको खोइ त अर्को लाइन खुलाउनलाई। तपाईँले यत्रो डिएक्सन गर्न लागि ल इक्जाम्पल कम्पनीमा 12 घन्टा ड्युटी गर्नुहुन्छ, त्यसपछिबाट त्यो मोबाइल के को लागि चलाउने त? तपाईँले त्यो मोबाइलमा चाहिँ के कसको लागि बोक्ने त? डिएक्सन गर्नको लागि होइन त? घरमा कुरा गरे 2 मिनट कुरा गरे पुग्छ हो। त्यसपछिबाट हामीले कुरा गर्ने कोसँग त? स्टार रुबी भएर अल्झिनु, स्टार एजेन्ट भएर अल्झिनु भनेको कारण त्यहाँ छ कि तपाईँको 3टा लाइन, 2टा लाइन, एउटा लाइनमा 5000 10,000 सेल्स होस्, तर तपाईँ क्वालिफाइड भएन भने तपाईँलाई 29 सिङ्गल बोनस आउँछ। अनि तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ? तपाईँलाई हौसलै छैन त्यहाँ त। तपाईँले नै पाएको छैन अनि अरूलाई कसरी भन्ने त? अनि विडम्बना त्यही छ। जस्तो इक्जाम्पल यो महिनामा तपाईँले 500 को प्रोडक्ट लानुभयो हो, तपाईँ स्टार एजेन्ट हुनुहुन्छ, ए कम्पनीमा छुट्टी छैन छुट्टी छैन भनेर चाहिँ एक दिन बल्ल बल्ल कुदेर आएर तपाईँले 500 को पिपी बोकेर जानुभयो हो, प्रोडक्ट बोकेर जानुभयो। अनि त्यो बेलामा तपाईँलाई 180 बोनस आयो, ए जे भए पनि म अलिअलि डिएक्सन गरेर रहेछ है भन्यो। अर्को महिना तपाईँको छुट्टी नै भएन, तपाईँले प्रोडक्टै लानु भएन, फेरि तपाईँलाई 0 पिपी भयो। अनि फेरि यो डिएक्सन के हो के हो, फेरि आनन्दले बस्नु। अनि 2 महिना चाहिँ तपाईँले पिपी किन्ने, 3 महिना सुत्ने, अनि डायमन्ड बनेन भनेर अनि तपाईँहरूले फेरि त्यो टाउको धुन्ने कुरा नै भएन नि। आजसम्म 4 वर्ष ठ्याक्कै हुन्छ यो 5 महिनामा मेम्बर भएको। हाम्रो दाइलाई पनि थाहा होला, भक्त बडौला सरलाई म रेस्पेक्ट गर्छु दाइ भनेर, उहाँले मलाई चोरेर मेम्बर बनाउनु भएको म आफै बनेको होइन है। यो जुन अगाडिको आस्थाकामा त्यो तरकारी किन आउँदा चाहिँ मेरो चौरङ्गा चोरेर मेम्बर बनाउनु भएको उहाँले है। 4 वर्ष हुँदैछ। त्यहाँदेखिबाट उहाँको कन्ट्याक्टमा चाहिँ म रहेन। किन भन्दाखेरि म अहिले के भन्छु भन्दा तपाईँहरूले आफ्नो अपलाइनलाई रेस्पेक्ट गर्नुहोस्। जति तपाईँले आफ्नो अपलाइनलाई रेस्पेक्ट गर्छ नि त्यति तपाईँको डाउनलाइनले तपाईँलाई रेस्पेक्ट गर्ने हो कि। यदि तपाईँले तपाईँको अपलाइनलाई रेस्पेक्ट गर्न सक्दैन भने तपाईँको डाउनलाइनले पनि त्यही गर्ने हो। किन भन्दा मैले अपलाइनलाई मानेन भने मेरो डाउनलाइनले ए मेरो पनि त्यस्तो छ भनिहाल्छ। त्यही भएर तपाईँ हामीले एकअर्कालाई रेस्पेक्ट गर्न सकेन भने पछि पनि गर्न सक्छ। त्यस्तै उहाँ दाइले चाहिँ मलाई एकदम कल गरिरहनुहुन्थ्यो, मैले चाहिँ नराम्रो सोचेर उहाँले कल गर्दा ए नाना भत्तिकाले गरेर चाहिँ मैले डिएक्सन 7 महिना गरेन है। 7 महिना नगरे पनि मेम्बर भएको 4 वर्ष ठ्याक्कै भयो है। र त्यहाँबाट चाहिँ त्यो मेम्बर त्यो 7 महिनासम्म डिएक्सन नगरेको होइन कि मेरो कार्य अवस्थाले गर्दा, मेरो आर्थिक स्थितिले गर्दाखेरि, मेरो फ्यामिली प्रब्लमले गर्दाखेरि चाहिँ म चाहिँ अलिकता ब्याक थिएँ। तर पनि त्यो मध्येमा चाहिँ मैले आरजिजिएल अनि यो टुथपेस्ट अनि कफी चाहिँ मैले मजाले युज गर्थेँ है। र त्यो मध्येमा चाहिँ उहाँको कुरा नसुने पनि मैले चाहिँ डिएक्सन गर्दै गएँ गर्दै गएँ। आज 4 वर्ष हुँदाखेरि पनि मैले कुनै एक दिन मेरो अपलाइनलाई म डिएक्सन गर्दिनँ त कहिल्यै भनेको छैन। अहिलेसम्म मैले चाहिँ डिएक्सन गर्दिनँ, मलाई यो डिएक्सनले डुबायो, मलाई यो डिएक्सनले फसायो भन्ने कुरा मेरो दिमागमा कहिल्यै आएन। किन भन्दा जसले डिएक्सन गर्न सक्दैन, जसले आफ्नो लाइफलाई चिन्न सक्दैन, जसले मेहनत गर्न सक्दैन, जसले धैर्यता गर्न सक्दैन, त्यो मान्छे खस्किने हो, त्यो मान्छे डाउन हुने हो। किन भन्दा उसले केही पनि गर्न सक्दैन भन्ने सोचिरहेको हुन्छ, ताकि उसले भन्छ कि म केही गर्न सक्दैन, मलाई यो डिएक्सन गर्नु छैन। 6 महिना हराएर 1 वर्ष हराएर आउनुहुन्छ कतिपय सरहरू। किन त उहाँहरूको त्यो जुन सोच नै त्यही भएर हो कि म सक्छु कि सक्दैन, सक्छु कि सक्दैन भन्ने भएर हो। तर त्यो होइन कि डिएक्सनमा मेम्बर भइसकेपछि तपाईँहरूले मेम्बर भइसकेपछि प्रोडक्ट त उसै तपाईँहरूलाई दिइराखेकै हुन्छ आफ्नो अपलाइनले, त्यसपछिबाट नजिकको यस्तो किस देखेकै हुन्छ, त्यहाँबाट पिपी ल्याउँदाखेरि तपाईँहरूलाई इन्कम आइराखेको हुन्छ, त्यहाँबाट आइ खाइसकेपछि तपाईँहरूलाई अनुभव भएकै हुन्छ। यदि तपाईँ सकारात्मक सोचका र अगाडि केही गर्छु भन्ने सोच भएको मान्छेहरूले जसले पनि अनुभव लिएको हुन्छ आफूले गरेको काममा है, अनुभव लिएको हुन्छ, त्यही कुरा अरूलाई सुनाउँदाखेरि तपाईँ हाम्रो ग्रुप डेभलप हुन्छ या हुँदैन, सफल हुन्छ या हुँदैन। यहाँ मलेसियामा धेरैजना लेडिज दिदीबहिनीहरू पनि छ। हामीले जस्तो पेनाङ, इपो, केल, केला हुँदै हामीले एउटा पावर अफ लेडिज ग्रुप भनेर पनि सेमिनार गर्दैछौँ। त्यो के का लागि त? त्यो हामी सफल भयो भनेर देखाउन लागि होइन। यस्तै भित्र बसेका गरिब गुर्जेका कुना काप्चामा बसेका लेडिज दिदीबहिनीहरूलाई चाहिँ हामीले देखाउन चाहन्थ्यौँ, ताकि हामी विदेश आएर गलत भएको छैन, हामी विदेश आएर गलत भएको छैन, डिएक्सनको सिस्टम पाएको छ, तपाईँले पनि पाउनुहुन्छ।
यदि पाउनु भएको छैन भने पाउनुहुन्छ, पाएको छ भने राम्रोसँग सदुपयोग गर्नुहोस् भनेर चाहिँ हामीले त्यो एउटा जनचेतनामूलक चाहिँ एउटा त्यो कार्यक्रम गर्दै थिएँ र गर्दैछु। अहिले पनि अब जुन जोहरबारमा फेरि हुँदैछ र जति 100%मा 5% बुझेर डिएक्सन गर्यो भने पनि त्यो लेडिज दिदीबहिनीहरूलाई पनि धेरै प्रभावकारी हुनेछ कि। त्यही भएर म भन्छु कि यहाँ मुहारमा पनि धेरैजना दिदीबहिनीहरू हुन्छ, 1 वर्ष डिएक्सन गर्नुहुन्छ हराउनुहुन्छ, 2 वर्ष डिएक्सन गर्नुहुन्छ हराउनुहुन्छ। त्यो होइन, तपाईँ हामीले चाहिँ यहाँ जति पनि दाईहरूले लिएर आउनु भएको छ तपाईँहरूलाई बुझाउनु भएको छ। यहाँ इन्डोनेसियाको ओनर पनि हुनुहुन्छ है, उहाँले पनि डिएक्सन गर्नुभएको छ। उहाँहरू अहिले स्टार एजेन्टको पद हासिल गर्नुभएको छ, उहाँले प्रोडक्ट खाएर स्टार एजेन्ट हुनुभएको। उहाँहरूलाई पनि बुझाउन सक्ने कोही लिडर भइदिएको भए उहाँहरू पनि राम्रोसँग डिएक्सन गर्नुहुन्छ है। र त्यसै गरी तपाईँहरूलाई पनि त्यही कुरा सिकाइरहनु भएको छ। त्यही भएर जति पनि म एउटा लेडिज एउटा महिलाको रूपले अगाडि आएर बोल्दैछु, जति पनि मुहारमा हुनुहुन्छ तपाईँहरू, अहिले पहिला पहिला धेरै थिएन, अहिले चाहिँ धेरैजना छ। तपाईँहरूले डिएक्सन पाउनु भएको छ, यहीँ अफिस छ, यहाँ अफिसको एकदम सहयोगी हुनुहुन्छ। तपाईँहरूलाई राति 8-9 बजी पनि तपाईँलाई केही समस्या पऱ्यो भने उहाँले अफिस खुलाइदिनुहुन्छ है। तपाईँहरूले मेरो अपलाइनले गरिदिनुहुन्छ, मेरो डाउनलाइनले गरिदिनुहुन्छ भन्ने कुरा आशा नराख्नुहोस्। किन भन्दा तपाईँ अफिस आउनुहोस्, तपाईँले डिएक्सन गर्नुहोस्, तपाईँ डायमन्ड बन्ने हो है। जस्तो सुकै समस्यालाई पनि तपाईँले सल्भ गर्नु हो, तपाईँ लिडर हो। तपाईँले भोलिको दिनमा गएर आज तपाईँको अपलाइनले सहयोग गरिरहनु भएको छ, भोलि तपाईँको अपलाइनै छैन भने तपाईँ के गर्नुहुन्छ नि? आफूले गर्नु परेन। जस्तो अहिले मेरो अपलाइनले, जस्तो मेरो देवीराज श्रेष्ठ सर हुनुहुन्छ, गोल्ड डायमन्ड उहाँ नेपालमा हुनुहुन्छ, उहाँ मजाले फ्रिडम भएर हिँडिरहनु भएको छ। डबल डायमन्ड विशाल सर नेपालमा हुनुहुन्छ, हाम्रो यहाँ एएसके मेरो अपलाइन हुनुहुन्छ, उहाँ बिचरा आफ्नै ग्रुपलाई डेभलप गर्नुपर्ने हुन्छ भने मैले चाहिँ मेरो अपलाइनले गर्दैन भनेर मतलब हेरेर बस्नु मिलेन, त्यो त आफूले गर्ने हो नि। तर मेरो यो जुन पदले गर्दाखेरि म गर्छु भन्ने कुरा होइन कि तपाईँले पनि गर्न सक्छ। त्यही भएर जति पनि यस मुहारमा बस्ने दिदीबहिनीहरूलाई चाहिँ म के भनेर अनुरोध गर्छु भने तपाईँहरूले डिएक्सन गर्नुहोस्, अफिस यहीँ छ, सहयोगका भावना भएका दाजुभाइहरू यहीँ हुनुहुन्छ, तपाईँहरूले जति पनि मजाले डिएक्सन गर्न सक्नुहुन्छ भन्दै मैले चाहिँ अब सबै समय चाहिँ हाम्रो एसएसटी वीर तामाङ सरलाई सुम्पिन चाहन्छु। अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन।